हिजोको सरकारले तुइन मुक्त समाज बनाउनको लागि र चाहिँ जिल्ला गाउँमा तुइन छैन है, तुइन रहित बनाउँछौँ है भनेर घोषणा चाहिँ गर्नुभयो, कार्यान्वयन गर्न सक्नु भएन।
अँ सक्नु भएन।
फलस्वरूप जुन तुइनको विषय चुनाव अगाडि उठ्यो त्यो पनि हर्क साम्पाङ भोट माग्न जाने क्रममा उहाँले देखेपछि त्यहाँको जनताको पीडालाई आत्मसात गर्दै जो तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने योजनासहित जानुभयो, यसको लागि हृदयदेखि नै हर्क साम्पाङ टिमलाई धन्यवाद, किनकि जनताको मनमा बस्ने भनेकै राम्रो काम गरेर हो।
हजुर। अँ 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 गरेर
हिजो जम्मै दुःख पीडामा परेका पात्रहरूलाई राम्रो काम गर्दै अगाडि बढ्नेहरूलाई सम्मान गरिएको इतिहास छ।
अँ अँ
उहाँले पनि यसको फल पाउनुहुन्छ भन्ने कुरामा चाहिँ म पनि आशावादी छु।
अँ
रह्यो राज्यले गर्नुपर्ने काम राज्यको जिम्मेवारी हो।
अँ
राज्यले गर्न नसकेर एउटा पार्टीको नेताले म गर्छु भनेर घोषणा गर्नु र श्रम सङ्कलन गर्दै अर्थ सङ्कलन गर्दै श्रम संस्कृतिलाई चाहिँ मध्यनजर गर्दै यो जुन काम गर्नुभयो पक्कै पनि सम्मानयोग्य काम छ।
अँ
र अरू बाँकी ठाउँहरूमा अथवा चाहिँ देशैभरिबाट यो तुइनलाई विस्थापित गर्दै झोलुङ्गे पुल या त कुन सम्भव हुन्छ त्यो पुलहरूको चाहिँ व्यवस्थापन गर्नको लागि राज्य सक्रिय भएर लाग्नुपर्छ र राज्यले चाहिँ यो कर्मको चाहिँ थालनी गर्नुपर्छ भन्ने कुरो चाहिँ सरकारलाई भन्न।
अँ
मेरो नाम कौशिला बुढाथोकी, म यहाँको बासिन्दा हुँ। हामीलाई सबभन्दा जरुरी पुलको आवश्यक छ, पुल निर्माण हुनु हो हाम्रो भनेको, किनकि अब यो रोड बर्खा मासको समयमा अवरुद्ध हुनसक्छ, अनि त्यसको लागि पनि हामीलाई पुल निर्माण हुनु छ। यो पुर्खौँ बाजे बाजेदेखि चलिआएको हो यो पुलको, यो टुइन, हाम्रो यो टुइनको समस्या भनेको। र हाम्रो बासिन्दाको इच्छा चाहना पनि पुल निर्माण हुनु हो। हामीलाई आवश्यक नै पुल निर्माण छ र हामीलाई रोडको पनि आवश्यक छ र पुल निर्माणको पनि आवश्यक छ। र हुन त जनप्रतिनिधिहरूले पनि अगाडिबाट पनि हाम्रो यहाँ धुम्लीवासीहरूलाई पुल बनाउँछु भनेर आश्वासना देखाउनु भएको थियो, तर अहिलेसम्म पुरा भएको त छैन। आशा छ, माननीयज्यूको कार्यकर्ताहरू आउनु भएको छ, उहाँदेखि धेरै आशा राखेको छौँ र पुल निर्माण होला भन्ने आशा पनि छ र यहाँको यो सडक निर्माण होला भन्ने पनि आशा छ। र यो विकट ठाउँ दार्चुला, त्यसमा पनि हामी धुम्लीवासीहरू शिक्षाको कमीले गर्दा पनि पिछडिएका छौँ र सबै चिजले पिछडिएको आशा छ उहाँहरूप्रति। अब हामी वासीहरू सबै उहाँहरूको आशामा, उहाँहरूको आश्वासनमा छौँ र यहाँ आउनुभएका सम्पूर्ण माननीयज्यूको कार्यकर्ता लगायत बुद्धिजीवी महानुभावहरू लगायत सबैलाई मेरो तर्फबाट नमस्कार। यो संसदसम्म र यो माननीयज्यूसम्म लगायत यो सरकारको ढोकासम्म पुगोस् हाम्रो दुई शब्द भन्न म यही।
हिजो कुनै पनि कार्यक्रम हुन्थ्यो भने कि 5 स्टारमा हुन्थ्यो, कि हायतमा हुन्थ्यो, 5 स्टारै भयो, कि गोकर्ण रिसोर्ट हुन्थ्यो, त्यो पनि 5 स्टारै हो।
अँ अँ हो। अँ 5 स्टार हो।
त्यसको टिका टिप्पणी गर्दैनथिए, किनकि त्यहाँ नेता कार्यकर्ता जान्थे, उनीहरूको त दुईजनाले हस्ताक्षर गरेपछि सङ्गठनै पुरै भइहाल्यो।
अँ भइहाल्यो।
अब रासपाले के गर्यो भने यी समानुपातिकमा परेका हुन् या त प्रत्यक्ष लडेका हुन्, यो सानो, यो धनी छ, यो गरिब छ नि होइन, यो ठुलो पावरको हो, यो ठुलो पदमा छ, यो सानो पदमा छ नि होइन।
अँ अँ अँ
सांसद त सबै सांसद हो नि त।
सांसद हो। अँ
सबै सांसद भइसकेपछि सबै सांसदलाई उसले कहाँ लग्यो त भन्दा 5 स्टारमा लग्यो।
लग्यो।
सवाल यति हो नि।
अँ
अब त्यहाँ कस्तो खायो, कुन खायो, के के खायो, हुन त बालेन शाहले झुपडीमा बसेर दही खाएको त विज्ञापन गर्ने समाज हाम्रो, खिर कस्तो मजासँग थपेर खाइदियो भनेर हल्ला गर्ने समाज हाम्रो।
समाज।
बालेन शाहले मात्रै खान्थे खिर, बाटामा जाँदाखेरि कुरौनी र खिर तपाईँले नि खानुभयो होला, मैले पनि खाएँ होला, विज्ञापन गरेनौँ हामीले, विज्ञापन गरिदिनु पनि भनेनौँ हामीले।
अँ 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 गरेन। अँ
तर के त कसले गर्यो भन्दा जसले बालेन शाह र रवि लामिछाने रासपा र चाहिँ नि रासपासँग जोडिएकालाई गाली गलौज गर्नु छ र आत्मसन्तुष्टि लिनु छ।
अँ गर्नु छ। अँ
उसले के गर्दैन भन्दा रवि बालेनका विरुद्ध बाहेक अरू बोल्न जान्दैन, किनकि उसलाई आनन्दै त्यसमा छ कि
अँ अँ ए विरोध गर।
विरोध गर्ने बानी न, अन्यथा सबैले 5 स्टारमै कार्यक्रम गरिरहेका छन् कि सबैको कार्यक्रमै 5 स्टारमा भइरहेको थियो।
अँ अँ
अनि रासपा चाहिँ अर्को स्टारमा गइदिनु पर्ने।
नमस्कार दर्शक, यहाँलाई स्वागत छ। समस्या विषय कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता, समाजसेवी माधव प्रसाद पराजुली। माधव सर नमस्कार। हजुर,
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ होइन त?
हजुर
अब अहिलेको सरकार, अब दुई तिहाईको सरकार, अब बालन सरकार अब 12 गते सांसद शपथ ग्रहण गरेर 13 गते चाहिँ उहाँले चाहिँ प्रधानमन्त्रीको पदभार गर्ने अथवा प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने भनिराखेको अवस्था छ।
हजुर हजुर हजुर
र अहिले पछिल्लो समय यस्तो चर्चा चुलिएको छ कि अब उहाँहरूले लगभग लगभग जति पनि राजनीतिक नियुक्तिबाट आएका व्यक्तिहरू जति हुनुहुन्छ उहाँहरूलाई तपाईँहरू आफ्नै तरिकाले छुट्टी लिएर बस्नुहोस् भन्ने चाहिँ एउटा समाचार माध्यममा आइराखेको अवस्था छ, सामाजिक सञ्जाल भइराखेको अवस्था छ।
हजुर
लगभग 1100 लगभग 70 हाराहारमा। यसलाई कसरी हेर्नुहुन्छ?
हजुर।
मैले यहीँदेखि सुरु गरेँ।
सबैभन्दा पहिला अहिले तत्कालीन अवस्थामा जो सरकारले शपथ पश्चात चाहिँ प्रधानमन्त्री नियुक्ति भन्ने जुन सामाजिक सञ्जालमा पनि आएको छ, मोटामोटी अब यो त लिस्ट नै सार्वजनिक भइसकेको अवस्था पनि हो। जहाँसम्म लाग्छ प्रधानमन्त्री नियुक्ति भइसकेपछि त्यही दिन मन्त्रीमण्डल पनि विस्तार हुन सक्ने सम्भावना चाहिँ एकदम जेन्युन छ र चाहिँ यो मन्त्रीमण्डल विस्तार भइसकेपछि हिजो नियुक्ति भएका जो राजनीतिक नियुक्तिहरू र जो यहाँ पदीय जिम्मेवारीमा रहिरहेकाहरूलाई राजनीतिक नियुक्ति जति चाहिँ बदर गर्ने या त खारेज गर्ने भन्ने खालका जुन अभिव्यक्तिहरू सामाजिक सञ्जालमा पाइएको छ, त्यो पक्कै पनि एउटा मन्त्री परिषदको निर्णयबाट हुनुपर्ने कुरा र निर्णय पश्चात चाहिँ बाहिर बजारमा आउनुपर्ने कुरा अहिले सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र आइरहेको छ। यो सत्य हो या होइन भन्ने भन्दा पनि यसलाई अहिले नै यथार्थ भन्न सकिँदैन। यस कारणले कि पहिलो त सरकार गठन हुनु पर्यो, सरकारले नीति निर्देशन जारी गर्नु पर्यो र नयाँ निर्णय कार्यान्वयन गर्नको लागि पत्राचार हुनु पर्यो, त्यसपछि मात्रै यसलाई चाहिँ सत्य भन्न सकिन्छ।
पर्यो।
जो बजारमा आएका कुरा अहिले कति चाहिँ के पाइन्छ भने यो बालेन सरकार र चाहिँ यो रवि लामिछानेको राजसपालाई कसरी फुटाउने, कसरी टुटाउने र यसलाई कसरी बाँड्ने भनेर लाग्नेहरूलाई अहिले हेर्नुहोस् त, जो जति हुनुभन्दा बढी हल्ला के भइरहेको छ। हिजो सङ्गठन विस्तार गर्ने काङ्ग्रेस एमाले माओवादीहरूलाई अहिले यो स्कुल कलेज विद्यार्थी सङ्गठन, मजदुर युनियन र जो राजनीतिक सरकारी कर्मचारीमा भएका युनियनहरू खारेजको विषयले यति पेट पोलेको छ, यति टाउको दुखेको छ। हामी त्यतापट्टि भन्दा पनि पहिला कहाँ जानु पर्थ्यो भने विधिको शासन कार्यान्वयन हुन्छ कि हुँदैन, कानुनी राजको पालना हुन्छ कि हुँदैन, देश र जनताले न्याय पाउनु पर्छ कि पर्दैन भनेर बहस गर्नुपर्ने ठाउँमा हामी के भन्दैछौँ त? यी सङ्गठन विस्तार भएका बन्द हुन्छन् कि हुँदैनन्, कार्यान्वयन के हुन्छ, विषय के आउँछ, कर्मचारी हटाउने र चाहिँ राख्ने विषय त्यो बहस हो। त्यसलाई कहाँ लगेर चाहिँ बहसको विषय बनाउनु पर्छ, कहाँ लगेर चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्नेतिर लाग्नुपर्छ भने पहिला विधिको शासन कार्यान्वयन गर्नको लागि दरिलो बलिलो र चाहिँ कटिलो सरकार बन्नुपर्छ।
अब यो भन्दै अब यो हजुर हजुर
जब हजुर सरकार जब बन्छ त्यसपछि सरकारले पहिलो एजेन्डाका रूपमा प्रस्तुत गर्ने यो हुन्छ नि भावी दिशानिर्देशका कार्यक्रमहरू, त्यस पश्चात मात्रै सरकार कुन बाटो जाने भनेर तयार हुन्छ।
हजुर। अब अहिले त यहाँ त बालेन सरकार भनौँ, अब होइन राजसभाको सरकार, बालेन सरकार भनौँ, अब नियुक्ति भएको छैन।
हजुर हजुर एकदमै
अब यहाँ भन्न सकिन्न भोलि गएर बालेन प्रधानमन्त्री हुनुहोला नहुनुहोला, अहिले भनौँ न होइन होला।
हजुर।
त्यो हुँदाहुँदै पनि नहुँदा हुँदै पनि अब अहिले यहाँ त बालेन सरकारको बारेमा पुरै यहाँनिर सामाजिक सञ्जालमा विरोध आइरहेको अवस्था छ।
सुन्नुहोस् न,
किनकि अब बच्चा जन्मिएको छैन, बच्चा जन्मेर हिँड्न जान्दछ कि जान्दैन त्यो आफ्नो ठाउँमा छ। जब हिँड्न जानेन भनेदेखि यसले हिँड्न जानेन भनेर त्यसलाई उ गर्नको लागि छुट्टै कुरो हो। तर यहाँ बच्चै नजन्मिकन यहाँ त पुरै यसले हिँड्न जानेन, यसले हात टेकेर पनि चार पाउ टेकेर पनि हिँड्न जानेन, दुई खुट्टाको त कुरै छोडिदिउँ भन्ने जस्तो कुरो भइरहेको छ यहाँ त।
बाटो देखाउने हो, ठ्याक्कै तपाईँले उठाउनु भएको कुरा एकदम महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो विषय यति गहन र चाहिँ यति जिम्मेवार प्रश्न आवश्यक भइसकेको छ। साँच्चै बालेन सरकार नेतृत्व, बालेनकै नेतृत्वमा सरकार बन्छ, त्यसमा दुई मत छैन, हामी विश्वस्त छौँ। भोलि बिहान हुन सक्ने दुर्घटना र आउन सक्ने सङ्कट हामीलाई अहिले थाहा हुँदैन नि।
थाहा हुँदैन।
अहिले पार्टीको निर्देशन, पार्टीको निर्णय र पार्टीले गर्दै गरेका क्रियाकलापले के भन्छ भने बालेन शाहको नेतृत्वमा बालेन सरकार हुन्छ, त्यो सकियो, हुन्छ भनेको छ नि।
हुन्छ।
अब भइसकेपछि हुने नीति निर्माणका कुराहरू बाँकी नै छन् कि अहिले त अन्तर्राष्ट्रिय स्तरको द्वन्द्वका कारणले यहाँ ग्यास सर्टेज भयो भन्ने एउटा बिचौलियाको चलखेलमा ग्यास बन्द गराइयो।
बाँकी नै छन्।
जुन आपूर्तिमा कमी छैन, सरकारले ल्याउने कोटा र जनताले पाउने कोटामा कमी छैन, बिचौलियाले चाहिँ लुकाएको कारणले जनताले ग्यास पाएनन्।
छैन।
त्यसमा कत्रो हाहाकार छ, किनकि बिचौलियालाई अहिले नै रासपालाई बदनाम गर्नको लागि रासपा सत्तामा पुगेको छ।
ए, बदनाम गर्नको लागि गरिएको यो।
अनि के त भनिन्छ अहिले, ल हेर्नुहोस् त, जेनजी सरकारले ग्यास दिन सकेन, उसको हातमा छ। ग्यास लुकाउने बिचौलिया, छापा हान्ने सरकारको प्रतिनिधि, अनि दोष कसलाई लाउने?
बिथोले
रासपालाई।
रासपालाई गएको छैन,
सरकारमै गएको छैन, सरकारको बागडोर सम्हालेकै छैन,
सांसदहरूले शपथ ग्रहणै खाएका छैनन्, अहिलेसम्म आधिकारिक सांसदै भएका छैनन्।
खाएका छैनन्, खान पाएका छैनन्, भएका छैनन्। जो कि भोलि या त पर्सि बल्ल पहिलोचोटि ज्येष्ठ सांसदले शपथ खाँदै हुनुहुन्छ राष्ट्रपतिद्वारा।
द्वारा।
त्यसपछि उहाँले सबै सांसदलाई शपथ खुवाउनुपर्छ, बल्ल वैध सांसद हुन्छ।
हुन्छ।
त्यस पश्चात दोस्रो चरण त्यो सांसदले संसदीय दलको नेता चुन्छ। संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउनको लागि र बन्नको लागि बाटो खुल्छ।
खोल्छ,
अझै दुई तिनवटा ढोका खोल्न बाँकी नै छ।
बाँकी नै छ।
पहिलो ढोकाभन्दा बाहिर बसेर चेन गेटबाटै चाहिँ के भन्दैछन् भने माथिसम्मको ढोका सबै बन्द छ कि खुला छ, यही नखुलिकन भित्र के छ के थाहा।
के थाहा।
अनि पक्कै पनि जनतालाई भ्रम छर्ने काम पर्याप्त मात्रामा सामाजिक सञ्जालमा गरिएको छ। यो पक्कै पनि गलतको एक दिन पर्दाफास हुन्छ, गलतको एक दिन छर्लङ्ग हुँदाखेरि जसरी हामी दुई तिहाई त हामीले ल्याउँछौँ, 21 गतेसम्म मात्रै हो रासपा भन्दै गर्दाखेरि लास्टमा रासपाले चाहिँ दुई तिहाई ल्याइदियो, अरू त हेरे हेरे।
हुन्छ।
स्थिति चाहिँ सामाजिक सञ्जालमा फेरि नदोहोरियोस्। बाँकी नजिकै छ आउँदै गरेको स्थानीय चुनाव, केही समयमै आइहाल्ने प्रदेश चुनाव, त्यसको लागि बलियो बन्नको लागि, सचेत बन्नको लागि नागरिकसँग जोडिने हो कि नागरिकलाई भ्रम छरेर जनतालाई बेकुफ बनाउन खोजेर अब जनता सचेत भइसकेका छन्, बन्दैनन्। त्यस कारणले यस्ता भ्रमका खेती गर्न बन्द गरे हुन्छ भन्ने चाहिँ मेरो जो जसले सामाजिक सञ्जालमा भ्रम छराइरहेका छन् उहाँहरूलाई चाहिँ सुझाव हो।
सुझाव छ। अब यो भन्दै गर्दाखेरि यता सरकार बन्ने कुरो भइराखेको छ। अब शपथ ग्रहण लिने, अब चुनावमा जितेर आएका जनप्रतिनिधिहरू, अब चुनावमा जितेर आएकाहरू उहाँहरूको शपथ ग्रहण गर्नेहरूको त अब काम भइराखेको अवस्था छ। आफ्नो तरिकाले काम भइरहेका छन्। कोही दोब्रा सुटाल सिलाउँदै होलान्, कोही कोट पनि विभिन्न तयार गर्दै होलान्, यति बेला आफ्नो ठाउँमा भइरहेको छ। कतिपय सांसद जितेर आइसकेपछि अबिर जात्रा गर्दैमा व्यस्त हुनुहुन्छ कतिपय सांसदहरू।
हजुर,
यो गर्दै गर्दाखेरि हर्क साम्पाङको पार्टी, श्रम संस्कृतिको पार्टी चाहिँ अहिले दार्चुलामा पुगेर पुर्याइ पठाइसक्नु भएको छ। उहाँको एउटा विज्ञ टोलीका टिम, त्यहाँका इन्जिनियर सहितका टिमहरू अहिले उहाँ दार्चुला तुइन मुक्त गर्ने भनेर चुनाव अगाडि नै उहाँले घोषणा गरिसक्नु भएको छ र त्यहाँ गइसकेको अवस्था छ। र त्यहाँका जति पनि जनप्रतिनिधिहरूदेखि लिएर त्यहाँका जिल्लावासीहरू, त्यहाँका स्थानीयहरूको पनि धेरै उहाँहरूको पनि हौसला उमङ्गा सहितको उहाँहरूलाई स्वागत गरिराख्नु भएको छ। यसलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ? यहाँले
सबैभन्दा पहिला हिजोको सरकारले तुइन मुक्त समाज बनाउनको लागि र चाहिँ जिल्ला गाउँमा तुइन छैन है, तुइन रहित बनाउँछौँ है भनेर घोषणा चाहिँ गर्नुभयो, कार्यान्वयन गर्न सक्नु भएन।
सक्नु भएन।
फलस्वरूप जुन तुइनको विषय चुनाव अगाडि उठ्यो त्यो पनि हर्क साम्पाङ भोट माग्न जाने क्रममा उहाँले देखेपछि त्यहाँको जनताको पीडालाई आत्मसात गर्दै जो तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने योजनासहित जानुभयो, यसको लागि हृदयदेखि नै हर्क साम्पाङ टिमलाई धन्यवाद।
हजुर।
किनकि जनताको मनमा बस्ने भनेकै राम्रो काम गरेर हो।
गरेर।
हिजो जम्मै दुःख पीडामा परेका पात्रहरूलाई राम्रो काम गर्दै अगाडि बढ्नेहरूलाई सम्मान गरिएको इतिहास छ। उहाँले पनि यसको फल पाउनुहुन्छ भन्ने कुरामा चाहिँ म पनि आशावादी छु। रह्यो राज्यले गर्नुपर्ने काम राज्यको जिम्मेवारी हो।
राज्यले गर्न नसकेर एउटा पार्टीको नेताले म गर्छु भनेर घोषणा गर्नु र श्रम सङ्कलन गर्दै अर्थ सङ्कलन गर्दै श्रम संस्कृतिलाई चाहिँ मध्यनजर गर्दै यो जुन काम गर्नुभयो पक्कै पनि सम्मानयोग्य काम छ। र अरू बाँकी ठाउँहरूमा अथवा चाहिँ देशैभरिबाट यो तुइनलाई विस्थापित गर्दै झोलुङ्गे पुल या त कुन सम्भव हुन्छ त्यो पुलहरूको चाहिँ व्यवस्थापन गर्नको लागि राज्य सक्रिय भएर लाग्नुपर्छ र राज्यले चाहिँ यो कर्मको चाहिँ थालनी गर्नुपर्छ भन्ने कुरो चाहिँ सरकारलाई भन्न चाहन्छु म।
अब त्यहाँका जनताहरूले जुन अहिले टिम गइराख्नु भएको छ, त्यहाँनिर सर्वेक्षण गर्नको लागि, त्यहाँनिर डिपिआर हुनसक्छ, त्यहाँ विभिन्न उ गर्नको लागि, अनुगमन गर्नको लागि गइराख्नु भएको अवस्था छ, त्यहाँका जनताहरूको स्वागत योग्यमा चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
हजुर, यस्तो हो त्यहाँको जनता।
यहाँदेखि टिम त जानुभयो होइन, अब कतिपय कामहरू म गर्दै जान्छु भन्दाखेरि कतिपय ठाउँमा बाधा अवरोध आइराखेको अवस्था हुन्छ होइन।
हजुर हजुर हजुर
आफ्नै गाउँघरमा त काम गर्दाखेरि म यो काम गर्छु है समाजसेवी, अथवा म चाहिँ आफ्नो तरिकाले, हामी आफ्नो तरिकाले काम गर्छौँ भन्दाखेरि अहिले यहीँ काठमाडौँमै त काम गर्न पाइँदैन भन्।
हजुर, त्यो चाहिँ यस्तो हो, जहाँ पीडा छ त्यहाँ मलम लगाउँदाखेरि थोरै पोल्यो भने पनि धेरै निको हुन्छ कि, त्यस कारणले पनि स्वीकार्छन्। केही पात्रहरू हर्क साम्पाङको विरुद्ध बोल्लान्, अन्यथा हर्क साम्पाङले गर्दै गरेको राम्रो कामको विरुद्ध त किन बोल्नु? हर्क साम्पाङले आखिरमा पूर्वाञ्चलमा बसेर दार्चुलाको चाहिँ तुइन प्रयोग गर्नुहुन्छ र त्यहीँको जनतालाई हो नि त।
त्यो त गर्दैन हो,
त्यहाँ बनाउँदै गरे झोलुङ्गे पुल हर्क साम्पाङलाई हो र त्यो त त्यहीँको जनतालाई हो नि त।
होइन त्यो।
त्यस कारणले पनि त्यो विषयमा पक्कै सकारात्मक साथ सहयोग हुन्छ र त्यो राम्रो काम हो, राम्रो कामको थालनीमा साथ दिनुपर्छ पनि भन्ने मेरो बुझाइ छ।
अहिलेको यो माहौल, उहाँलाई स्वागत गरिएको माहौललाई चाहिँ कसरी हेर्नुभएको छ?
त्यही त मैले यसलाई भने, त्यो सम्मान गर्नु भनेकै मैले अघि नै भने नि, मलम घाउ भएपछि त मलम लगाउने हो नि त, थोरै पोल्यो भने पनि निको हुन्छ कि।
हो,
त्यो उहाँलाई माला खादा गरेर सम्मान गर्नु भनेको स्वागत योग्य हो। केही पात्रलाई चाहिँ त्यो घाउ भयो नि पोल्यो कि, तर पनि निको हुन्छ।
पोल्यो,
तुइन त त्यो तुइनबाट विस्थापित भएको पुलमा त उहाँ पनि त चढ्ने नै हो नि।
हो।
विरोध गर्ने सीमित भए भने पनि सम्मान गर्ने बढी पाइन्छ, पक्कै पनि स्वागतयोग्य काम हो।
अब यसमा सरकारको चाहिँ अब खास भन्ने भने यो सरकारले गर्ने सरकारको दायित्व हो होइन, सरकारले गर्नुपर्ने काम हो।
हजुर हजुर
अब त्यहाँनिर हुन त अब पार्टीगत रूपमा पार्टीले जाहीँ गर्दाखेरि पनि हुन्छ, तर उहाँले भन्नुभएको छ म हारौँ या नजितौँ, सायद त्यहाँनिर उहाँले अहिलेसम्म त्यहाँ साहित्य श्रम संस्कृति पार्टीको त त्यहाँ एकजना पनि सदस्य छैनन् पनि होला, होइन मतलब होला, तर अब उहाँले भन्नुभएको छ कुनै पनि सरकारको बजेट बिना जनताकै सहयोगबाट श्रमदानबाटै गर्छु भनिराख्नु भएको छ।
हजुर हजुर, होइन त्यसो पनि नभनौँ। हजुर हजुर हजुर
अब यसमा चाहिँ त्यो गर्दै गर्दाखेरि अब अहिले नयाँ बन्ने सरकार, रासोपा सरकार र बालेन सरकार, अब उहाँ पनि देश र जनताको लागि विकास गर्छु भनेर आएको बा रवि लामिछानेले त भनिसक्नु भएको छ, यहाँनिर कसैले म बाटो बनाइदिन्छु र तँलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर कसैले नगर्नुहोस्, किनकि हामीले यहाँ त्यहाँ मात्रै होइन आफ्नो ठाउँमा मात्रै, उहाँले भन्नु खोज्नुभएको सिधै भन्दाखेरि आफ्नो आफ्नो क्षेत्रमा बजेट खन्याउने काम नगर्नुहोस्।
हजुर एकदम हजुर।
हामीले पश्चिम दार्चुला, सुदूरपश्चिम, कर्णाली हरेक ठाउँमा हामीले हेर्नुपर्छ, तर त्यहाँ हेर्दै गर्दाखेरि यहाँका चितवनका अब विभिन्न ठाउँमा त्यहाँ पनि विकास हुँदैन भन्न सकिँदैन भन्नुभएको छ भनेदेखि अब यो हर्क साम्पाङले गरेको यो अभियानमा यो अहिले आउने सरकारको भूमिका चाहिँ कस्तो रहिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
मलाई एउटा कुरो चाहिँ के हो भने केन्द्रीकृत राज्य विकेन्द्रीकृत विकास पटक पटक आवाज उठाउँदै आएको कुरा हो।
हो,
पक्कै पनि विकास आवश्यक छ केन्द्रमा भन्दा बाहिर।
बाहिर
यहाँ के छ भने मैले जितेँ भने मेरो जिल्लामा धेरै बजेट लानुपर्छ, मेरो क्षेत्रलाई सुन्दर बनाउनुपर्छ र बजेट जति मेरो क्षेत्रलाई खन्याउनुपर्छ भन्ने हिजोको नजिर छ।
पर्छ। छ,
त्यसलाई चिर्दै सबैभन्दा पहिला एउटा क्षेत्रमा सबै कुरा सुविधा सम्पन्न हुने गरी बनाउँदै अर्को क्षेत्रमा सर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो भनेको जस्तो अहिले तुइनकै कुरा आयो, तुइन विस्थापित गरेर सबै ठाउँमा झोलुङ्गे पुल एक चरण सबै त्यही गरिदिउँ न, त्यहाँका नागरिकले त न्याय पाए नि।
हजुर गरिदिउँ, पाएँ,
अर्कोचोटि हेर्नुहोस्, अब अहिले हामी चैतको पहिलो हप्ता छौँ, चैतको अन्तिमतिर यति धेरै मल र बिउको विषयमा चाहिँ यहाँ टिका टिप्पणी हुन्छ।
हुन्छ,
सबैभन्दा सरकारको ध्यान मल बिउ बिजनतिर पहिलो महत्त्व पूर्ण भूमिका हुनुपर्छ र खेल्नुपर्छ जस्तो मलाई लाग्छ सरकारले।
सरकारले।
दोस्रो, यहाँ जो अन्यायमा परेर छटपटाइरहेका छन् नि सहकारी पीडित, तिनलाई न्याय दिनको लागि सरकारले सबैभन्दा पहिला सरकारको तर्फबाट हदैसम्मको कडा र लचिलो हुँदै सहकारी पीडितलाई न्याय दिनुपर्छ। अब बाँकी सरकारले गर्नुपर्ने थुप्रै कामहरू हुन्छन्, एकपछि अर्को।
हुन्छन्।
यो त देश र जनतालाई न्याय दिनकै लागि, परिवर्तनको चाहिँ सम्भाग बन्नकै लागि त सरकारमा पठाएको युग परिवर्तनको नारा दिएको नि। अहिलेको नारा युग परिवर्तनको होइन।
हो।
साँच्चै नै हेर्नुहोस् त, 25 वर्षदेखि 61 वर्षसम्मका त झन्डै झन्डै 95% रहेछन्।
हजुर।
कति रहेछन् त? हिजोकोमा खोज्दाखेरि 60भन्दा माथि चाहिँ 95 थिए होलान्, आज खोज्दाखेरि त 25 वर्षका पो भेटिन्छ, 25, 26, 27, 28 वर्षका पो धेरै रहेछन्।
त्यही होला, भेटिन्छ। अनि रहेछन्।
भनेपछि पक्कै पनि युवा जोस जाँगरका साथ युग परिवर्तनका लागि लड्नेहरू र चाहिँ आम नागरिकको जीवनस्तरका लागि साथ सहयोग दिँदै खट्नेहरू सबैलाई सम्मान गर्दै तपाईँहरूको कार्यकालमा साँच्चै नै नमुना देश बन्नको लागि र यो देशलाई स्वर्ग बनाउनको लागि सक्रिय भूमिका खेल्नुपर्छ, खेल्नुहुनेछ र खेल्नको लागि अनुरोध, आग्रह र सुझाव तिनटै आफआफ्नो ठाउँबाट बुझेर सम्झिदिनु होला भन्न चाहन्छु।
अब अहिलेको सरकार, अब बालेन शाहको सरकार आइराखेको अवस्था छ। अब हरेक कुराहरू काम गर्नको लागि पैसाको कुरा आउँछ, विभिन्न बजेटहरूको कुरा आउँछ, विकास गर्छु, यो गर्छु, त्यो गर्छु भनिराख्नु भएको छ। अब विदेशबाट उहाँहरूले भनिराख्नु भएको त विदेशबाट हामी धेरैभन्दा धेरै अब यति दिनमा यतिजना नेपालीहरू हामी विदेशबाट नेपाल झिकाउँछौँ पनि भनिराख्नु भएको छ। अब त्यो भन्दै गर्दाखेरि अहिले अब यो विश्व अब यो आन्दोलनले गर्दाखेरि, जस मध्यपूर्वको यो आन्दोलन अथवा मध्यपूर्वको यो युद्धले गर्दाखेरि अहिले विभिन्न ठाउँदेखि अहिले नेपालीहरू लगभग लगभग घर फर्काउने कुरोहरू पनि भइराखेको छ, कतिपय फर्की पनि राख्नु भएको छ। अब त्यहाँका अब विभिन्न काम कार्यहरू ठप्प भइसकेपछि त्यति मात्रै नभएर अब अहिले ग्यासको कुरो गरौँ होइन, पेट्रोलको कुरा गरौँ, अब नेपालमा पनि सर्टेज भइराखेको अवस्था छ, विश्व बजारमै अब सर्टेज हुने अवस्था भइराखेको छ।
हजुर
अब कतिपय विभिन्न ठाउँहरूमा मध्यपूर्वका खाडी मुलुकहरूमा कत्रो कत्रो ग्यासका भण्डारहरूमा हानिराखेको अवस्था छ।
हजुर हजुर
अब यो गर्दै गर्दाखेरि अहिले नेपाल त आर्थिकको कुरा गर्ने हो भनेदेखि रिमिटेन्सले नेपाल बाँचेको भनिराखेको यहाँ त धेरै नै आइराखेको छ, त्यो हो पनि।
हजुर हजुर जहाँसम्म लाग्छ।
अब यो हुँदै गर्दाखेरि विदेशमा जति पनि मैले सकिहालेँ, विदेशदेखि अब जति पनि नेपालीहरू अब फर्किने सन्दर्भ आइराखेको छ, फर्काउने क्रम आइराखेको छ जब काम नभइसके अब भोलि गएर त अब यहाँ त अहिलेको सरकारलाई त धेरै चुनौती थपिएको जस्तो छ नि।
हजुर हजुर
यहाँलाई कसरी चुनौती या अवसर, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
मलाई चाहिँ एउटा कुरो के लाग्छ भने पक्कै पनि जहाँ सङ्कट आउँछ त्यहाँ समाधान आउँछ, जहाँ असिलो आउँछ भने त्यसको चाहिँ समाधानको सजिलो पनि आउँछ। सरकारलाई जुन पेट्रोलियम पदार्थको मूल्यवृद्धिदेखि अभावदेखि हरेक कुरालाई लिने हो भने पक्कै पनि समस्या छ, समस्याको चाहिँ अवस्था सिर्जना भइरहेको छ। तर अर्को के हो भने यहाँ हाइड्रो पावरहरू पर्याप्त मात्रामा तयारी अवस्थामा पुग्दैछन्।
हजुर।
यसबाट उत्पादन हुने बिजुली साँच्चै पनि स्वदेशमा खपत गराउन सकियो भने हामीले आयात गर्ने ग्यास कटौती हुन्छ, आयात गर्ने पेट्रोलियम पदार्थमा चाहिँ नि कटौती हुन्छ। त्यसलाई दिने अनुदान हाइड्रोलाई लगानी गर्ने हो भने र चाहिँ जनतालाई सेयर हस्तान्तरण गर्दै त्यही हाइड्रोको मालिक बनाइदियो भने के हुन्छ?
हजुर।
अवसर पनि त भयो नि। चुनौती त अघि देखिएको थियो, अहिले त अवसर भयो नि।
तर अब मैले यहीँ लागेँ, त्यो त भावी योजनाको कुरो गरौँ होइन।
हजुर हजुर हजुर
अब एउटा हाइड्रो पावर बनाउन लगभग 5 देखि 10 वर्ष हो जस्तै लाग्छ, ठुल्ठुलो प्रोजेक्टहरूको त अझ समय लाग्ला। तर यहाँ त तत्कालको लागिलाई नै यहाँनिर ठुलो सङ्कट पर्ने अवस्था भएको छ कि यहाँनिर
हजुर मलाई लाग्दैन त्यति ठुलो विपद आइहाल्छ। हामी 3 करोड नेपाली, त्यसमा पनि झन्डै 60 लाखभन्दा माथि बाहिर छौँ।
बाहिर छन्।
अर्को चाहिँ विश्व बजारमा हामी दिन प्रतिदिन गएर नफर्किनेहरू नै धेरै छौँ। यताबाट सबै व्यवस्थित भएर उतै बस्ने।
बस्ने।
यहाँ भएका 1-1.5 करोड 2 करोड नागरिकलाई बाँच्नको लागि हामी त्यति आत्तिएर अतालिएर बस्नुपर्छ जस्तो मलाई लाग्दैन। किनकि यहाँ उत्पादन 24देखि 72 घन्टामा चाहिँ कुलो खेत व्यवस्थापन गरियो भने हप्ता दिनमा चाहिँ उत्पादन भएर चाहिँ सागसब्जी खान त पाउने देशको नागरिक हो हामी त।
हो।
साह्रै आपत पर्यो भने छाडा छोडेर लोकल कुखुरा चाहिँ पालेर पनि जीविकोपार्जन र छाक टार्नलाई चाहिँ सकिन्छ भन्ने अवस्थाकोमा देश हो हाम्रो।
देश हो।
सचेत चाहिँ बन्नु पर्यो। पक्कै पनि 3 बाली सजिलोसँग उत्पादन गर्न सकिन्छ। यहाँ त इच्छा शक्ति नभएर हो नि। उत्पादन गरेको हेर्नुहोस् त, अहिले किसानले उत्पादन गरेको कृषि जो खाद्यान्नहरू छ, हामीले किन्नु पर्यो भने 100 पर्ने चिजहरू कृषकले बेच्नु पर्यो भने 25देखि 30 रुपियाँ पर्छ।
खाँदैन रहेछ। पर्छ।
बाँकी बिचौलियाले खाएर, बाँकी बिचौलिया रमाएर कृषकहरू जो अन्यायमा परेर कृषि उत्पादनमा चाहिँ ध्यान दिन छोडेको हो नि त।
हो।
अघि मैले उठाएँ, फेरि पनि म यो कुरालाई जोड्न चाहेँ। जो चाहिने बेलामा मल पाइँदैन, चाहिने बेलामा बिउ पाइँदैन, जतिखेर मल बिउ नै पाइँदैन भने त्यहाँ उत्पादन कसरी पर्याप्त मात्रामा हुन्छ?
पाइँदैन। हजुर।
त्यो खेती खेतीयोग्य अवस्था हो। त्यसमा राज्यले पटक पटक ध्यान दिएको भए मल नपाएर हाहाकार भएर आन्दोलन गर्नु पर्थ्यो कृषकले। पैसा तिरेर मल लानु छ, आन्दोलनमा आएर जुलुस गरेर नारा गरेर।
आयो।
त्यसको अन्त्यको लागि यो आउँदै गरेको सरकार सबभन्दा पहिला सक्रिय भएर कृषकको लागि प्राथमिकतामा राख्ने हो भने उत्पादकत्व बढ्छ, आम्दानी बढ्ने बित्तिकै विदेशमा अलपत्र परेका हुन् या त विदेशबाट फर्केर यहाँ के गरेर रोजगारीको व्यवस्थापन गरौँ भन्ने अवस्थाकालाई चाहिँ नि रोजगारी सिर्जना गर्न होस्। दुईटै कुरा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लाग्छ।
अब यो कुरा गरौँ, केही अगाडि मात्रै जो रासोपाको सांसदहरू लगभग 182जना सांसदहरूलाई उहाँलाई चाहिँ अभिमुखीकरणको कार्यक्रम राखिएको थियो अथवा त्यहाँनिर परिचयात्मक कार्यक्रम पनि भनौँ होइन, हुँदिराखेको थियो, जहाँ चाहिँ ग्वार्कोमा अहिले त्यहाँनिर गरेको विषयलाई लिएर धेरै टिका टिप्पणी भइरहेको अवस्था छ।
हजुर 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 हजुर।
कतिपयले भन्छन् पहिलो उसमै जनताको लागि आउँछु भन्ने, जनताको लागि गर्छु भन्ने, हिजो नेको विवेकको कुरा निकाल्ने, हिजो नेको विवेकको चाहिँ ट्रेन चलाउने व्यक्तिहरू आज उहाँहरू पहिलो दिनमै 5 स्टार होटेलमा चाहिँ कार्यक्रम गर्ने, बस्ने, एउटा योगा सहितको खाना बस्नको प्याकेज लिएर कार्यक्रम गर्ने भन्ने कुरोहरूको धेरै टिका टिप्पणी भइरहेछ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
मलाई चाहिँ एउटा कुरो के लाग्छ भने हिजो कुनै पनि कार्यक्रम हुन्थ्यो भने कि 5 स्टारमा हुन्थ्यो कि हायतमा हुन्थ्यो, 5 स्टारै भयो, कि गोकर्ण रिसोर्ट हुन्थ्यो, त्यो पनि 5 स्टारै हो।
हो। 5 स्टार हो।
त्यसको टिका टिप्पणी गर्दैनथिए, किनकि त्यहाँ नेता कार्यकर्ता जान्थे, उनीहरूको त दुईजनाले हस्ताक्षर गरेपछि सङ्गठनै पुरै भइहाल्यो।
भइहाल्यो।
अब रासपाले के गर्यो भने यी समानुपातिकमा परेका हुन् या त प्रत्यक्ष लडेका हुन्, यो सानो, यो धनी छ, यो गरिब छ नि होइन, यो ठुलो पावरको हो, यो ठुलो पदमा छ, यो सानो पदमा छ नि होइन। सांसद त सबै सांसद हो नि त।
सांसद हो।
सबै सांसद भइसकेपछि सबै सांसदलाई उसले कहाँ लग्यो त भन्दा 5 स्टारमा लग्यो।
लग्यो।
सवाल यति हो नि। अब त्यहाँ कस्तो खायो, कुन खायो, के के खायो, हुन त बालेन शाहले झुपडीमा बसेर दही खाएको त विज्ञापन गर्ने समाज हाम्रो, खिर कस्तो मजासँग थपेर खाइदियो भनेर हल्ला गर्ने समाज हाम्रो।
समाज।
बालेन शाहले मात्रै खान्थे खिर, बाटोमा जाँदाखेरि कुरौनी र खिर तपाईँले नि खानुभयो होला, मैले पनि खाएँ होला, विज्ञापन गरेनौँ हामीले, विज्ञापन गरिदिनु पनि भनेनौँ हामीले।
गरेन।
तर के त कसले गर्यो भन्दा जसले बालेन शाह र रवि लामिछाने रासपा र चाहिँ नि रासपासँग जोडिएकालाई गाली गलौज गर्नु छ र आत्मसन्तुष्टि लिनु छ।
गर्नु छ।
उसले के गर्दैन भन्दा रवि बालेनका विरुद्ध बाहेक अरू बोल्न जान्दैन, किनकि उसलाई आनन्दै त्यसमा छ कि
ए विरोध गर।
विरोध गर्ने बानी न। अन्यथा सबैले 5 स्टारमै कार्यक्रम गरिरहेका छन् कि सबैको कार्यक्रमै 5 स्टारमा भइरहेको थियो। अनि रासपा चाहिँ अर्को स्टारमा गइदिनु पर्ने।
अब त्यति मात्रै नभएर
अनि अब अर्को योगाको कुरा, तपाईँले भनेकै कुरामा म जाँदैछु। योगाको कुरा, योग र प्राणायाम जुन चल्दैछ नि, यो ट्रेन्ड करिब करिब 8-10 वर्षदेखि अहिले सबै ठाउँमा चल्दैछ।
चल्दैछ,
हामी त 20-25 वर्षदेखि यो चलिरहेको छ, चलाइरहेका छौँ, हामी आफूले प्रयोग गरिरहेका छौँ। अब रह्यो यो सामाजिक सञ्जालमा आउनुहुन्थ्यो हुँदैन थियो, त्यो उहाँहरूले टिका टिप्पणी गर्नुभयो, त्यसमा मेरो धेरै बहस छैन।
छैन,
योग प्राणायाम गर्ने सवाल यो पुरानो भइसक्यो र सबैले गर्छन्। अहिले त कतिपय अफिसका जो पुलिस फोर्स, आर्मी, सशस्त्र या त जो निवासमा बस्ने सरकारी कर्मचारीहरूलाई पनि योग ध्यान प्राणायामहरू अधिकांश ठाउँमा अनिवार्य जस्तै छ।
अनिवार्य छ,
त्यो कुरो चाहिँ रासपाले पनि प्रयोग गर्यो। यसमा किन यत्रो टिका टिप्पणी?
गर्यो।
किनकि उसको शरीरलाई स्वस्थ राख्नु, उसको शरीरलाई चाहिँ व्यायाम गरेर चाहिँ तयारी अवस्थामा राख्नु अरूले टिका टिप्पणी गरिदिनु पर्ने विषय हो र होइन जस्तो लाग्छ मलाई। तर जसलाई जस्तो आँखाले हेर्न मन लाग्यो उसको आँखाले देखेको कुरा उसले स्वीकार्यो भने ठिकै छ।
अब यो भन्दै गर्दाखेरि त्यस पछाडि जस्तै अब बालेन शाहका टिमहरू, बालेन शाहका टिम भन्नाले जस्तै बालेन शाह रासोपाका वरिष्ठ नेता बालेन शाह, रासोपाका सभापति रवि लामिछाने र दुवै उपसभापति चारजना बसेर गरेको मिटिङलाई लिएर मुनि जुन पहिलाका पुराना दलका शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड तिनजना बसेर लिएको मिटिङलाई लिएर पनि यहाँ धेरै टिका टिप्पणी भइरहेको अवस्था छ।
हजुर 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 हजुर
र पुरानो र नयाँ, पहिलाको र अहिलेको भनेर धेरै टिका टिप्पणी भइरहेको छ। र कतिपयले भन्नुभएको छ कि तिमीहरूलाई एउटा अनि उहाँहरू फेरि होटेलमा बसेर चाहिँ मिटिङ गरेको, फाइभ स्टार होटेलमा एउटा मिटिङ गर्ने भन्ने कुरोहरू पनि ल्याइराखेका छन्। अनि कतिपयले भन्नुभएको छ के हिजोकाहरूले दिल्लीमा गएर सम्झौता गरेका थिए, अहिलेकाले के फाइभ स्टार होटेलमा गएर मिटिङ गरेर नहुने, के दिल्लीमा गएर गर्नुपर्ने भन्ने कुरोहरू पनि यसमा आइरहेको छ। दुईतर्फी तरिकाले यसलाई टिका टिप्पणी गरिराखेको अवस्था।
हजुर।
यहाँले चाहिँ कसरी हेर्नुभएको छ त्यो टिका टिप्पणीलाई र यहाँको भनाइ चाहिँ के छ?
सबैभन्दा पहिला माथिल्लो लेभलमा जिम्मेवारी दिइसकेपछि जसलाई जिम्मेवारी दियो उसको निर्णय नै अन्तिम निर्णय हुन्छ।
हुन्छ।
त्यो बहुदलीय प्रतिस्पर्धाको एउटा नियमै हो। जो हामी लोकतन्त्र र गणतन्त्रका गफ लगाउने हिजोको चाहिँ 16औं शताब्दीका चाहिँ कार्यान्वयन पक्षहरूलाई अँगाल्ने समाजभित्र रहने हो भने हामी पक्कै पनि यहाँनिर कहाँ चुक्यौँ भनेर चाहिँ खोज्नुपर्ने अवस्था हुन्छ। अन्यथा हिजोका दलहरूले त पक्कै दुईजनाले दुइटै दल एक एकजनाले चलाएको हो नि त, अहिले त एकजनाले हो नि त, चारजना त रहेछ नि त रासपामा।
हो।
चारजनालाई जिम्मेवारी दिएको विषयलाई लिएर टिका टिप्पणी गरिदिनु, अरूको घरलाई बाङ्गो देख्नु, आफ्नो घरको चाहिँ जगै बाङ्गो भएको पनि स्वीकार्नु त कति बुद्धिमानी होला र। उहाँहरूले आफ्नो घरलाई जसरी रासपालाई जस्तै गरी मलजल गरिदिनु भएको भए रासपाले दुई तिहाईको झन्डै झन्डै नजिक पुग्न भ्याउनुहुन्न थियो र उहाँहरू 20-50 सिट पनि नल्याएर पछाडि हट्नु पर्दैन थियो। किनकि उहाँहरूले आफ्नो जगलाई बलियो बनाउन सक्नु भएन, अर्काको जग कमजोरी छ भनेर मात्रै टिका टिप्पणी गर्नुभयो, त्यसको परिणाम अहिले उहाँहरू भोग्दै हुनुहुन्छ।
अहिले अब अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यो चाहिँ भन्नु पर्थ्यो भने अब नयाँ बन्दै गरेको सरकार र जनताहरूलाई खबरदारी गर्ने जनताहरूलाई के भन्नुहुन्छ?
अनि हजुर हजुर पहिला रासपाको सरकार जो नजिक नजिक पुगेको दुई तिहाईको बलियो सरकार बन्दै गर्दा देश र जनताले आशा गरेका जुन महत्त्वपूर्ण विषयहरू छन् त्यसलाई तत्कालीन अवस्थामा सरकारले कार्यान्वयनमा ल्याउनुपर्छ र को दोषी को निर्दोषी भनेर खोज्न बाँकी छ। पक्कै पनि हिजोको जेन्जी पुस्ता दबाउनेलाई कारवाहीदेखि सहकारी ठगेर आरोप प्रत्यारोपमा चाहिँ नि रमाउनेहरूलाई कारवाही गर्नको लागि यो सरकार अग्रणी भूमिका निर्वाह गर्न चाहिँ सबल होस्। देश र जनतालाई न्याय पहिला चाहिएको छ, त्यसपछि विधिको शासन, यो गर्न नचुकोस् र यो सरकारलाई शुभकामना भन्न चाहन्छु।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।